फर्स्ट टाइम हो कि आज हामी चाहिँ आमा छोरा यसरी दुईजना मात्रै निस्किँदै गरेको। त्यो पनि मेरो बाबुलाई, त्यो पनि मेरो बाबुलाई भन्यो, अनि पैसा सकिजान्छ, अनि आफ्नो लागि त छैन।
ठिक छ, झर्दैन होला नि त्यो।
बाबु
त्यो अहिले त्यो गाडीमा कसरी जाने हो ट्रेनमा? ल
तिनवटा ट्रेन चेन्ज गरेर यो चाहिँ लास्ट ट्रेन अहिले म उत्रेको चाहिँ यो ट्रेनबाट उत्रेको। परबाट आउँदै हुनुहुन्छ छ्यामा। सुन्तला हेर्नु नि यहाँनिर कति फलेको छ, राम कत्रो कत्रो। ए यहीँ बाटोमै छ, कसैले टिप्दैन हौ। कस्तो 2713 रहेछ मेरो पैसा अहिले यसमा।
टुक्लुक्क बसेको माया लाग्दो गरेर।
आकाशमाथि पनि ट्रेन, भुइँमा पनि ट्रेन, भुइँमुनि पनि ट्रेन। अचम्म अचम्म पो पार्छ हौ यहाँ त साथी हो। हेलो नमस्ते कोन्निचिवा, अनि फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल शिला चामलिङ राईमा। र आज चाहिँ हामी कहाँ गइरहेको छौँ भन्दाखेरि म चाहिँ जहिले गाडीमा भएको बेला बनाउँछु है, सजिलो लाग्छ नि त बाबु बोकेर भ्लग बनाउनु भन्दा पनि गाडीमा भएको बेला। अनि अहिले चाहिँ हामी टोकियो जाँदैछौँ, तर यो गाडीमा चाहिँ हामीलाई बुढाले चाहिँ स्टेसनसम्म मात्रै छोडिदिनुहुन्छ, ट्रेन स्टेसनसम्म। त्यहाँदेखि ट्रेनदेखि चाहिँ हामी बाबु र म टोकियो जाँदैछौँ। आज फर्स्ट टाइम हो कि आज हामी चाहिँ आमा छोरा यसरी दुईजना मात्रै निस्किँदै गरेको, त्यही पनि ट्रेनमा फर्स्ट टाइम हो। अब यो बाबुलाई लिएर हिँड्नु कस्तो डर पनि लागिरहेछ, अब यस्तो झोलाहरू पनि छ होइन। अनि हामी चाहिँ कहाँ गएको भन्दाखेरि हाम्रो छ्यामाको घर जाँदैछौँ। बोलाइराख्नु भएको थियो अस्तिदेखि, सो आज हामी जाँदैछौँ गाइस। चाहिँ हाम्रो छोरा चाहिँ यहाँनिर पुरा एक्साइटेड भएर बसिरहेछ बोजूलाई भेट्ने होइन सानो? अनि मेरो बुढा चाहिँ नाइट ड्रेसमै, यहाँ घरको नाइट ड्रेसमै गाडी कुदाउँदै हुनुहुन्छ। बुढा स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा।
धेरै धेरै धन्यवाद। गुड मर्निङ सबैलाई, नमस्कार।
छोरा यो तिमीले के निकाल्यो हौ यहाँ खस्याकी खस्याक पारेर? तिमी त यो तिम्रै सामान हो क्या छोरा? न यस्तो छ यसको हातमा, कम्ती डर हुँदैन हौ यो बच्चाहरूको हात त। एकचोटि च्याप्प समातेपछि छोड्ने, हाँस्दैछ, छोड्ने चलनै छैन, कम्ती डर हुँदैन। अब हामी चाहिँ on the way to Tokyo guys होइन। अब यस्तै हो, हाम्रो आजको भ्लग सुरु भइसकेको छ। सो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला। आज हामी फर्स्ट टाइम आमा छोरा टोकियो जाँदैछौँ, त्यही पनि ट्रेनमा। ट्रेन पनि दुईवटा ट्रेन चेन्ज गर्नुपर्छ, दुईवटा कि तिनवटा ट्रेन चेन्ज गर्नुपर्छ छ्यामाकोमा जाँदाखेरि। एकदमै एक्साइटेड पनि डर डर पनि लागिरहेको छ। मेरो बुढो पनि अलिकति ला कसरी जान्छ होला, के गर्छ होला भन्दै हुनुहुन्छ। के पढ्नु भएको फेरि तपाईँ चाहिँ?
अस्ति हो केन्सो के भयो त?
के भएछ? होकेन्सो? ए कम्पनीबाट लेटर आएको रहेछ, इन्सुरेन्स सम्बन्धित के लेटर आएको रहेछ। सानो बोजूलाई भेट्न जाने है तिमी? एक्साइटेड? एक्साइटेड? ए ल ल ल, सुत न सुत, ऊ चाहिँ सिटमा बस्नै मान्दैन। यहाँ फेरि यहाँ जाम भयो क्या अलिकति। कति बजे पुग्छौँ होला? अहिले चाहिँ जापानको टाइम कति बज्यो? 10 बज्यो होइन। अब हामी 1 घन्टा त लाग्छ होला हौ। सो गाइज किप वाचिङ। उहाँ जाँदै गर्नुभएको जापानिज देख्नुभयो नि, उहाँहरूले चाहिँ बाटो बाटोमा भएको फोहोरहरू यसरी प्लास्टिकमा चिम्टाले च्याप्दै उठाउँदै हिँड्नुहुन्छ कि। सोसल सर्भिस के भन्छ देख्नुभयो नि, सानो सानो चुरोटको ठुटाहरूदेखि लिएर सबै कुराहरू यसरी उठाउँदै उठाउँदै हिँड्नुहुन्छ। यो चाहिँ सायद यस्तो के कुनै कम्पनीहरूले गर्ने, कहिले काहीँ चाहिँ आफै पर्सनली गर्ने हुन्छ। कम्पनी भनेको यस्तै सोसल सर्भिस गर्ने के आफै, जस्तै उयो के, जस्तै कुनै अब मेरो ब्याङ्क भयो होइन, ब्याङ्कको कोही स्टाफहरू मिलेर होइन त्यहाँको यस्तो गरौँ है भन्ने, सरसफाइ गरौँ है भन्ने हुन्छ।
सोसियल वर्कर हो होला।
यहाँ स्कुल जाँदै रहेछन् बच्चाहरू, सो क्युट। हाम्रो छोरो पनि अब को 4 महिनापछि त स्कुल जान्छ गाइज। एकदमै कस्तो भने एक्साइटेड पनि है छोरालाई स्कुल पठाउन, अनि अलिकति स्याड पनि छु किनभने कस्तो कसरी एक वर्ष कसरी पठाउने होला घुन्तेलाई जस्तो लाग्दैछ। अनि त्यहाँदेखि म चाहिँ गाइस हेर्नु यो लुगा है, जुन भिडियो नि यही लुगा देख्नुहुन्छ होला। अब मोटाएर सबै पहिलेको लुगाहरू हुँदैन, टाइट भएको छ नि त। अनि कि अब सपिङहरू गर्न गयो, आफ्नो लागि केही किन्नु पर्यो भन्यो, ए हेर्छु छोरा बच्चाकै त्यो सामान किन्ने ठाउँतिर, लुगा किन्ने ठाउँतिर पुगिहाल्छु। अनि त्यो गएपछि फेरि अब हुन्छ नि छोराकै लागि मन परिहाल्छ, छोराकै लागि मात्रै किन्छु के, आफ्नो लागि त बिर्सिँदो रहेछ बच्चा भएपछि। आफ्नो लागि नराम्रो लाउनु नराम्रो खानु बिर्सिजाँदो रहेछ। खालि अनि गयो आफ्नो लागि किन्नु भन्नु गयो, बच्चाकै छिरिहाल्दो रहेछु बच्चाकै लुगातिर। अनि देख्छु होइन, अनि यो पनि मेरो बाबुलाई त्यो पनि मेरो बाबुलाई भन्यो, अनि पैसा सकिजान्छ, अनि आफ्नो लागि त छैन। त्यही भएर गाइस मेरो धेरै जस्तो भिडियोमा यही लुगा लाएर हिँडिरहेको छु। यहाँ मेरो बुढा झन् नाइट ड्रेसमा हिँडिराख्नु भएको छ। आयो बुढा होइन, जे पनि छोराकै लागि है नाइट ड्रेसमै कुदिराख्नु भएको छ। यो घुन्चेको यही चाहिँ माया लाग्छ नि है, जे पनि उसकै लागि मात्रै मन पर्छ किन्नलाई। ओ अरे। अब गाइस हामी चाहिँ स्टेसन आइपुग्यौँ, फाइनली स्टेसन आइपुग्यौँ। अब यहाँबाट फेरि ट्रेन चढेर चाहिँ जानुपर्ने हुन्छ।
ठिक छ, झर्दैन होला नि फेरि।
बाबु
त्यो अहिले त्यो गाडीमा कसरी जाने हो ट्रेनमा? ल
बाई बाई बाबा।
बाई।
ल गाइस हामी आमा छोरा on the way to Tokyo, Tokyo जाँदैछौँ। यो चाहिँ स्टेसन भयो। यसरी बोक्नुपर्छ है छोरालाई। गाइस फाइनली हामी चाहिँ स्याकुजी कोवेन भन्ने छ्यामा बस्ने ठाउँ आइपुग्यौँ। कति टाढा छ क्या, मैले दुईवटा तिनवटा ट्रेन चेन्ज गरेँ, तिनवटा ट्रेन चेन्ज गरेर यो चाहिँ लास्ट ट्रेन अहिले म उत्रेको चाहिँ यो ट्रेनबाट उत्रेको। बाबु पनि मजाले निदाइरहेको छ। छ्यामा लिन आउनु भएको छ अरे, अब छ्यामा त्यहाँ लिन आउनु भएको छ। कस्तो गाह्रो भइसक्यो मलाई। ए बच्चासँग हिँड्न चाहिँ लास्टै झ्याउ कि। अब उसको डाइपरदेखि लिएर खाना दुध थाङ्ना थुङ्नी सबै बोकेर हिँड्नुपर्ने हुन्छ नि त। त्यही भएर सुतिरहेको छ, कस्तो गाह्रो हुने। छोरा पनि उठ्यो, छ्यामा चाहिँ आउनु भएको रहेछ, आउँदै हुन्छ त्यहाँ परबाट आउँदै हुनुहुन्छ छ्यामा।
Sorry
Welcome to my YouTube channel. बल्ल उठ्यो बाबु पनि ठ्याक्कै उठ्यो कि। ल है गाइस हामी चाहिँ यहाँ छ्यामाकोमा आएर पनि यस्तो मिठो मिठो खाना बनाउनु भएको छ। पुलाउ, चिकन, आलु, पाङ्रा, अन्डा, चिप्स। म यहाँ भोकल खानु पर्यो। मिठो। अलिकति त खाइसकेँ, भिडियो बनाउनु बिर्सेछु, फेरि हतार हतार भिडियो बनाएँ।
पनि मुभ
ल गाइज अब चाहिँ हामी छ्यामाको घरबाट खानपिन सकेर रेस्ट गरेर अब सुन्तला हेर्नु नि यहाँनिर कति फलेको छ, राम कत्रो कत्रो।
त्यो खाना केही छैन, रेस्ट
ए यहीँ बाटोमै छ, कसैले टिप्दैन हौ, कस्तो झुप्पै फलेको आमामा।
त्यो टिप्ने भनेको म
हलुवा बेदहरू कस्तो छ है। अनि हामी चाहिँ खानपिन गरेर रेस्ट गरेर अब चाहिँ हामी हल्का रोज वा नेपालमा भयो भने अघि चोडेर मन्दिरमा चढाउनु थाल्यो।
मन्दिरतिर आउनु सक्छ।
अनि अब हामी चाहिँ इकेबुकुरो जाँदैछौँ, त्यहाँनिर अलिकति सपिङ गर्ने, अनि त्यसपछि घरतिर लाग्ने। अनि छ्यामा चाहिँ कतिचोटि मैले अस्ति नै एउटा त फुल इन्टरभ्यू नै छ्यामाको लिएको थिएँ। यो त फुल त छ्यामा कत्रो चाहिँ हौ, आमामामामा।
हाइब्रिड होला कि त्यो माथि त्यो बनाएर मिलाएर राखेको
ओ my गड, यो त मोबाइलमा सानो देखिएको छ गाइस, यो त मेरो हातभन्दा पनि ठुलो छ। यो त यत्रो, आमामामामामा, कस्तो मजाले बनाएर राखेको फुलहरू।
ठुलो छ नि। वाउ,
ए बाटोमै चाहिँ नेपालमा त चुडेर लगिहाल्छ नि।
कसैले चढ्दैन।
कस्तो मान्नुपर्छ जापानमा चाहिँ यस छैन छ्यामा होला।
उसलाई अप्ठ्यारो भएको त छैन नि छोरी, पक्का हो?
तपाईँलाई चाहिँ अप्ठ्यारो भएको छ?
मलाई छैन, उसलाई चाहिँ अप्ठ्यारो भयो भन्छ।
छैन छ्यामा। अब हामी चाहिँ on the way to Ikebukuro. So guys, अब चाहिँ हामी स्टेसन आयौँ, ट्रेन चढ्ने ठाउँ आउँथ्यौँ। यो चाहिँ साकुजी कोएन स्टेसन हो। अब यहाँबाट हामी चढेर इकेबुकुरोसम्म जान्छौँ। अघि आउँदा त मजाले घाम लागेको थियो, अनि मैले त स्वेटर लगाइनँ। अहिले त 3, 3:30, 4 बज्न आँट्यो, कस्तो बेलुका भइसक्यो, घामसाम डुबेर अँध्यारो न अँध्यारो जस्तै चिसो चिसो पो भयो। यो चाहिँ हो स्टेसन।
केही हेर्दैन, ब्रान्ड मात्रै हेर्छ।
ल, साकुजी कोएन स्टेसन। 2713 रहेछ मेरो पैसा अहिले यसमा, यो कार्डमा 2713 भनेपछि मैले अघि आउँदाखेरि 2000 चार्ज गरेको थिएँ, मेरोमा अलरेडी 1000 1500 समथिङ थियो। कति काटेछ हौ?
यहाँदेखि इकेबुकुरोसम्मको 220।
220?
यहाँदेखि इकेबुकुरोसम्म चाहिँ, त्यहाँदेखि उता चाहिँ मलाई पनि थाहा भएन।
हजुर, 1000सम्म पनि नलाग्ने रहेछ छेमा।
यामानोते सस्तो छ, यो सेउसी चाहिँ महँगो छ।
हजुर, अब हामी चाहिँ ट्रेन चढ्नतिर गइरहेका छौँ।
के गर्नुहुन्छ उसलाई? उसको मात्रै खिचिदिनु न एउटा।
ओइ, टाउको पुटुक्क निकालेछ।
पुलुक्क बसेको माया लाग्दो गरेर।
टाउको पुटुक्क निकालेछ, कस्तो फनी दिएछ। साइभाङ
हेलो,
कत्रो अग्लो ट्रेन चढ्न कति माथि चढ्न जानुपर्ने आमामामा। आकाशमाथि पनि ट्रेन, भुइँमा पनि ट्रेन, भुइँमुनि पनि ट्रेन। अचम्म अचम्म पो पार्छ हौ यहाँ त साथी हो।
अब गयो चाहिँ छोरी टाइम भयो भने खाऊ जाउँ है।
हजुर, जानुपर्छ छेमा।
साँच्चीकै राम्रो छ
ए, ट्रेन लागिरहेको रहेछ। यो ट्रेन हो छेमा, तर हामी त यतापट्टि होला। यो चाहिँ उता जाने। हजुर
तर यो उयो हो कि लोकल हो, टाइम लाग्छ।
हजुर, ए हस्।
सेटमा जाउँ ल, उयो भयो
ल, अब हामी यहाँ ट्रेन पर्खिन्छौँ, अनि ट्रेन पर्खिएपछि ट्रेनबाट सुरु जान्छौँ। इकेबुकुरो इकेबुकुला इकेबुकुला।
उसको मात्रै खिचिदिनु न। कङ्गारुको बच्चा कुकुरको टाउको
कति लामो है छेमा ट्रेन।
मान्छे छोरी कति हुन्छ आमामा। Let's go.
जाउँ।
यस्तो साइहाङ हेर हेर
गाइज, अहिले चाहिँ हामी इकेबुकुरो आइपुग्यौँ। यहाँ इकेबुकुरोमा अब अलिअलि हल्का केही सपिङहरू गर्ने, छ्यामाले पनि केही सपिङहरू गर्नुहुन्छ होला। अनि त्यसपछि चाहिँ छ्यामा नाति छुट्टिन्छौँ, त्यहाँदेखि छ्यामा फर्किनुहुन्छ, हामी घरतिर जान्छौँ। यस्तो भिड हुन्छ।
उसले सबलाई हेर्दैछ।
घन्टे यस्तो भिड हुन्छ, यस्तो भिड हुन्छ, यस्तो कन्फ्युजन हुन्छ फेरि यहाँ।
सब यहाँ छ नि त लाइन, सबको लाइन यहीँ छ।
यस्तो मान्छे हेर्नु न कति बिजी हो क्या, कति चाहिँ बिजी छ नि, कति चाहिँ मान्छे छन् हौ।
कति मान्छे त छ यो त हिँड्ने मात्रै, अब अझै कारमा चढ्ने, बाइकमा चढ्ने, अझै पुरै छ भने।
अनि त्यही त मान्छे पनि कति चाहिँ हुन् के। ल अब चाहिँ बाबु फेरि मैले लिएँ यता, किनभने यहाँदेखि अब छ्यामा छुट्टिनुहुन्छ।
क्षमा, धेरै धेरै धन्यवाद हामीलाई यति धेरै बोलाएर मिठो मिठो बनाएर खुवाउनु भयो, दुःख दुःख पाउनु भयो।
के को लागि धन्यवाद हो, लाज नहुनु नहुनु न बिचरा मेरो नातिले केही खानु पनि पाएन, रुँदा रुँदा।
नाति मान्छे चिन्न थालेको छ, खासै मान्दैन अचेल।
मान्नु त मान्छ हो, उसलाई त्यो नयाँ सबै भएर हो कि
नयाँ भएर अलिक उयो भयो।
सब मान्छ अहिले।
अब यहाँदेखि हामी छुट्टिन्छौँ।
बल झन् न छोरी सानो। मै रुम छोड्दै म जहिले गएर खाएर आउँछु बिचरा, आज आएर केही खानु
ल अब यहाँदेखि चाहिँ हामी छुट्टिएको। अब हामी यहाँबाट छुट्टिँदैछौँ। अनि बाई गरिदिनु लु बोजूलाई। ए हाम्रो
हात चेपी गरेपछि के को बाइक गर्नु छोरी।
ल हो, होइन ठिकै छ, यति छ, कम्फोर्टेबलै छ।
अब भारी बोकाइदिन्छु है,
हुन्छ,
अगाडि पछाडि सबै
भारी
जानु
भारी बोके अब
होइन। यहाँ पनि छ छोरी
यहाँ अघिदेखि यहाँ दुखेर मर्न लागिसक्यो, अब निको हुने भएको पालामा चाहिँ होइन छेमा भयो, ठिक छ, ठिक होइन, ठिक छ श्यामा, ठिक छ।
होइन त, म त्यही आइडिया लाएर बाटो चल्नु
लु बाई बाई श्यामा, लु हस्, बाई बाई, हस्।
ल राम्ररी जानुहोस् है, पुगेर मेसेज गर्नुहोस् है।